नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा मैले तपाईँहरूको बिचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी रहेको छ यदि तपाईँको जुत्ता चप्पल बेला बेलामा हराउने गर्छ अथवा चोरी हुने गर्छ यदि भने तपाईँको जीवनकालमा त्यसले के कस्तो असर तथा प्रभाव पार्छ भन्ने सन्दर्भमा आजको यो सामग्री प्रस्तुत गर्दैछु। र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूलाई बाहिरपट्टिको चाहिँ दृश्य देखाउँदै मैले आफ्नो जानकारी, आफ्नो सामग्री तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। यो तपाईँले जुन देखिराख्नु भएको छ यो चाहिँ मर्स्याङ्दी हो। मर्स्याङ्दी नदी चाहिँ बगिरहेको छ यहाँनिर र यहाँनिर चाहिँ कर्पुरेश्वर महादेवको मन्दिर छ। म चाहिँ यो कर्पुरेश्वर महादेवको मन्दिर परिसरमा छु र आजको सामग्री कर्पुरेश्वर महादेवको मन्दिरबाट चाहिँ तयार गरिराखेको छु। आदरणीय दर्शकवृन्द, त्यसो त तपाईँ हामीमध्ये जो कोहीको पनि बेला बेलामा बेला बखतमा जुत्ता चप्पल आदि हराउने गरेको हुनुपर्छ। त्यसो त तपाईँ हाम्रो जुत्ता चप्पल हराउँदाखेरि कहिलेकाहीँ तपाईँ हामी विभिन्न किसिमको समस्यामा त पर्छौँ नै। विशेष गरी तपाईँ हाम्रो जुत्ता चप्पल जुन हुन्छ नि, त्यो जुत्ता चप्पल चाहिँ शनिको प्रतिनिधित्व अन्तर्गत पर्छ, शनिको नियन्त्रणमा पर्छ र तपाईँ हाम्रो मानव शरीरमा भिन्न भिन्न ग्रहहरूको भिन्न भिन्न स्थान तथा अङ्गमा चाहिँ उनीहरूको नियन्त्रण रहन्छ र त्यसै गरी तपाईँ हाम्रो शरीरको चाहिँ खुट्टामा चाहिँ शनि ग्रहको नियन्त्रण रहन्छ। जब तपाईँ हाम्रो खुट्टामा लगाउने जुत्ता चप्पल हराउँछ नि, त्यति बेला चाहिँ तपाईँ हाम्रो जीवनकालमा शनिको दुष्प्रभाव जुन हुन्छ नि, त्यो दुष्प्रभाव चाहिँ कम पर्ने अथवा कम परेको चाहिँ स्थितिलाई दर्शाउँछ। यदि तपाईँको जन्मकुण्डलीमा शनिको दशा महादशा आदि चलिराखेको छ र शनिको चाहिँ तपाईँको अष्टम शनि ढैया चलेको छ अथवा चाहिँ तपाईँको चाहिँ कण्टक शनि अढैया चलेको छ अथवा चाहिँ तपाईँको शनिको चाहिँ साढे साती दशा चलेको छ र तपाईँको सोही समयमा जुत्ता चप्पल आदि हराएको छ र चोरी भएको छ यदि भने यो स्थिति तपाईँको लागि विशेष शुभ मानिन्छ। विशेष गरी यदि तपाईँ चाहिँ मन्दिरमा गएको बेला शनिबारको दिन तपाईँको जुत्ता चप्पल आदि हराउँछ यदि भने चाहिँ यो स्थिति तपाईँको लागि अत्यन्त सुखद र लाभप्रद मानिन्छ। किन सुखद तथा लाभप्रद मानिन्छ त? विशेष त शनिबारको दिन तपाईँ मन्दिरमा जाँदाखेरि तपाईँको जुत्ता चप्पल आदि हराउनु चाहिँ किन चाहिँ विशेष लाभप्रद र सुखद मानिन्छ त? त्यसो त शनिबारको दिन पृथ्वीमा शनि ग्रहको प्रभाव अधिक हुन्छ र तपाईँको शरीरको खुट्टाको चाहिँ भागमा चाहिँ शनि ग्रहको चाहिँ नियन्त्रण रहेको हुन्छ। जब तपाईँले खुट्टाको भागमा रहेको शनि खुट्टाको भागमा चाहिँ जब शनिको नियन्त्रण हुन्छ नि, त्यसमा चाहिँ तपाईँको खुट्टामा लगाउने आभूषण अथवा जुत्ताको चाहिँ प्रतिनिधित्व चाहिँ शनि ग्रहले गरिराखेका हुन्छन्। यदि तपाईँको शनिको महादशा चलिराखेको बेलामा तपाईँले आफ्नो खुट्टामा लगाएको जुत्ता चप्पल आदि हराउँछ यदि भने चाहिँ तपाईँको जीवनकालमा शनिको खराब प्रभावबाट चाहिँ तपाईँ जोगिनुहुन्छ र तपाईँको जीवनकालमा जुन पनि अड्किराखेका कामहरू छन् नि, त्यो कामहरू चाहिँ अब उपरान्त जब तपाईँले जुत्ता चप्पल हराउनु भएको छ नि, त्यस पछाडि चाहिँ तपाईँको सो कामहरू चाहिँ खुल्ने तथा तपाईँको चाहिँ जीवनमा भइपरि आएका विभिन्न सङ्कटहरू जुन हुन्छ नि, सो सङ्कटको समाधान गर्न गराउनका लागि समेत तपाईँलाई चाहिँ सहयोग गर्ने हुन्छ। त्यसो त तपाईँ हाम्रो जन्मकुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ आयुष्यको कारक मानिन्छ, शनि ग्रह दुःखको कारक मानिन्छ। त्यसै गरी शनि ग्रह चाहिँ तपाईँ हाम्रो शरीरको चाहिँ हड्डीको जोर्नी आदिको पनि कारक मानिन्छ र तपाईँको शरीरमा यदि घुँडा दुख्ने अनि जोर्नी दुख्ने अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बाथको रोग छ यदि भने र खुट्टासँग सम्बन्धित समस्या छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँको लागि विशेष शुभ फलको प्राप्ति हुन्छ। यदि तपाईँले खुट्टामा लगाउनु भएको जुत्ता चप्पल आदि चाहिँ तपाईँको हराउने गरेको छ र चाहिँ हराएको छ, विशेष त तपाईँको चाहिँ मन्दिर जाँदा हराएको छ र शनिबारको दिन हराएको छ यदि भने चाहिँ विशेष शुभ मानिन्छ। किनकि तपाईँको चाहिँ खुट्टामा चाहिँ शनि ग्रहको प्रभाव हुन्छ र जुत्ता चप्पल चाहिँ शनि ग्रहको नियन्त्रण अन्तर्गत पर्छ र चाहिँ तपाईँले जब चाहिँ तपाईँको जुत्ता चप्पल हराउँछ नि त्यति बेला त्यो जुत्ता चप्पल हराउँदाखेरि चाहिँ तपाईँको शनिको दुष्प्रभाव एवं कुप्रभाव जुन हुन्छ नि, त्यो कुप्रभावको चाहिँ असर तपाईँमाथि कम पर्ने हुन्छ। र शनि ग्रह कुण्डलीमा चाहिँ बलवान छँदाखेरि शनि त दुःखको कारक मानिन्छन् होइन। यदि शनि ग्रह चाहिँ तपाईँको कुण्डलीमा चाहिँ बलवान अवस्थामा छन् यदि भने चाहिँ तपाईँको जीवनकालमा कमसेकम पनि कम दुःखको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह चाहिँ नीच अवस्थामा छ यदि भने चाहिँ फेरि तपाईँले कमसेकम पनि आफ्नो जीवनकालमा चाहिँ दुःखको सामना चाहिँ तपाईँले अधिक मात्रामा गर्नुपर्ने हुन्छ।
तपाईलाई शनि ग्रह नीच अवस्थामा छँदाखेरि शनि अनुशासनको कारक पनि हुन्छन्। त्यही कारणले गर्दा तपाईँ चाहिँ अनुशासनहीन बन्न सक्ने खतरा हमेसा तपाईँको जीवनकालमा बनिरहन्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि नीच अवस्थामा छ, यदि तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ छैटौँ बाह्रौँ भावमा छ र शनि ग्रह चाहिँ दुई वा दुईभन्दा बढी पाप तथा क्रूर ग्रहद्वारा पीडित छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको जीवनकालमा चाहिँ शनिसँग सम्बन्धित जुन शुभफल मिल्नुपर्ने थियो नि, सो शुभफल प्राप्तिमा चाहिँ कठिनाइको चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ। अब यस्तो स्थितिमा चाहिँ तपाईँको खुट्टाको जुत्ता अथवा चप्पल हराउनु चाहिँ तपाईँका लागि चाहिँ विशेष शुभ एवं लाभप्रद मानिन्छ। किन चाहिँ तपाईँलाई चाहिँ विशेष लाभप्रद रहन्छ त? तपाईँले शनिको दशा महादशा तथा शनिको साढे साती दशा तथा शनिको अढैयाको चाहिँ दशा शान्तिका लागि चाहिँ जुन गर्नुपर्ने रेमेडी हुन्छ नि, जुन उपाय हुन्छ नि, त्यो उपाय चाहिँ तपाईँको मान्नुहोस् कि तपाईँलाई भगवानको तर्फबाट तपाईँलाई गराइएको छ र तपाईँको चाहिँ जीवनकालमा जुन चाहिँ तपाईँलाई शनिको दुष्प्रभावको कारण तपाईँलाई खराब फल तथा परिणामको प्राप्ति भइराखेको थियो नि, सो खराब फल तथा परिणामको चाहिँ प्राप्ति हुनबाट चाहिँ तपाईँलाई जोगाउन चाहिँ सहयोग गर्छ। र चाहिँ तपाईँ हामीले कतिपय स्थितिमा चाहिँ जुत्ता चप्पल हराउँदाखेरि तपाईँ हामीलाई तत्कालिक रूपमा चाहिँ घाटा त हुन्छ, तपाईँ हामी चाहिँ दुखी पनि हुन्छौँ। कतिपय स्थितिमा त तपाईँ हामीले जुत्ता चप्पल, नयाँ जुत्ता चप्पल किन्छु भनेर नपाउन पनि सक्छ होइन। त्यस्तो स्थितिमा त तपाईँ हामीलाई चाहिँ दुःख लाग्नु स्वाभाविक पनि हो होइन। तत्कालिक रूपमा आर्थिक रूपमा चाहिँ कमसेकम पनि तपाईँ हाम्रो केही न केही क्षति त भइराखेको हुन्छ होइन। तर पनि तपाईँको जीवनकालमा जुत्ता चप्पल हराउनु, तपाईँले खुट्टामा लगाइराखेको जुत्ता चप्पल हराउनु चाहिँ तपाईँको जीवनकालमा त्यसले विशेष महत्त्व राख्छ। र अब आगामी दिनहरूमा, अब आउने दिनहरूमा जब चाहिँ तपाईँको जुत्ता चप्पल हराएको छ नि, सो पछाडिको आउने दिनहरूमा तपाईँको जीवनकालमा चाहिँ सङ्कट चाहिँ तपाईँलाई कम घटित हुने हुन्छ। तपाईँको जीवनकालमा तपाईँले दुःख, सङ्घर्ष र सङ्कट चाहिँ कम झेल्नु हुनेछ है। तपाईँको जीवनकालमा तुरुन्तै नै तपाईँको भाग्योदय हुँदैछ है भन्ने कुराको जानकारी दिन्छ। त्यसै गरी जुत्ता चप्पल चाहिँ तपाईँ हामीले सपनामा पनि देख्न सक्छौँ कतिपयले, किनकि जब मान्छे चाहिँ जन्मिन्छ नि, जन्मिएको केही समय पश्चात नै जुत्ता चप्पल चाहिँ मान्छेले धारण गरिराखेको हुन्छ होइन। जुत्ता चप्पल धारण गर्ने चाहिँ अवसर उसलाई प्राप्त हुन्छ। र यस्तो स्थितिमा कतिपय स्थितिमा चाहिँ व्यक्तिले सपनामा जुत्ता चप्पल निश्चित रूपमा देख्छ। सपनामा जुत्ता चप्पल देख्नुलाई चाहिँ कुन अर्थमा लिइन्छ त भन्दा, यदि तपाईँले सपनामा चाहिँ जुत्ता चप्पल देख्ने गर्नुहुन्छ यदि भने चाहिँ सम्झिनुहोस् कि तपाईँको भोलिका दिनमा तपाईँले चाहिँ परको यात्रा गर्नुहुनेछ, टाढाको यात्रा गर्नुहुनेछ। अझ तपाईँले यसरी सम्झिनुहोस्, यदि तपाईँले सपनामा जुत्ता चप्पल देख्नुभयो भने तपाईँले विदेश यात्रा गर्नुहुनेछ र तपाईँले चाहिँ विदेश यात्रा गर्नु भएन यदि भने पनि तपाईँले परको टाढाको यात्रा गर्नुहुनेछ र जुन यात्राद्वारा तपाईँ आफ्नो जीवनकालमा आफ्नो परिवार तथा कुटुम्बको साथ सम्बन्धबाट चाहिँ केही समयका लागि भए पनि छुटिएर पर जानुपर्ने हुन्छ। र कतिपयले चाहिँ सपनामा जुत्ता चप्पल हराएको सपना पनि देख्नुहुन्छ। विशेष त जुत्ता चप्पल हराएको सपनालाई चाहिँ राम्रो मानिँदैन। र जुत्ता चप्पल हराउँदाखेरि चाहिँ मुख्यतः दाम्पत्य जीवनमा समस्या दिन्छ र जीवनसाथीसँगको सम्बन्धलाई चाहिँ खराब गर्न गराउन सहयोग गर्छ भन्ने मान्यता रहिआएको छ। तर के कारणले दाम्पत्य जीवनको सुख भोग्नमा चाहिँ समस्या दिन्छ त जुत्ता चप्पल हराउँदा सपनामा? यदि तपाईँले सपनामा जुत्ता चप्पल हराउनु भयो यदि भने, तपाईँले चाहिँ पहिलो कुरा सपनामा तपाईँले जुत्ता चप्पल देख्नुभयो यदि भने तपाईँको आफ्नो जीवनकालमा चाहिँ तपाईँले घर परिवार तथा कुटुम्बबाट पर जानुपर्छ, अर्थात् तपाईँले विदेश यात्रा गर्नुपर्ने हुन्छ। जब तपाईँले विदेश यात्रा गर्नुहुन्छ नि त्यति बेला परिवार तथा कुटुम्बसँगको सम्बन्धबाट तपाईँ टाढा हुनुहुन्छ। जब तपाईँ पर जानुहुन्छ त्यति बेला चाहिँ, जब तपाईँ विदेश यात्रा गर्नुहुन्छ अथवा जब चाहिँ तपाईँ पर जानुहुन्छ नि त्यति बेला चाहिँ तपाईँलाई दाम्पत्य जीवनको सुख मिल्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ दाम्पत्य जीवनको सुखमा चाहिँ जुत्ता चप्पल हराउनु जस्तो सपनाले चाहिँ दाम्पत्य जीवनको सुखलाई चाहिँ हानि गर्छ। र कतिपयले जुत्ता चप्पल हरायो भने श्रीमती श्रीमान पहिला जान्छ, सौता चाहिँ नि प्राप्त हुन्छ स्त्रीलाई भन्ने कुराको माथि पनि विश्वास गर्नुहुन्छ। तर त्यो माथि चाहिँ तपाईँहरूले विश्वास नगर्नु तपाईँका लागि लाभप्रद रहन्छ। के कारणले लाभप्रद रहन्छ त भन्दा कतिपय स्थितिमा नि तपाईँले जीवनकालमा आफ्नो जीवनकालमा सौता झेल्नका लागि, तपाईँले आफ्नो जीवनसाथी गुमाउनका लागि, तपाईँको जीवनसाथी चरित्रहीन हुनका लागि तपाईँको जन्मकुण्डलीमा यस्तो योग तथा स्थितिको निर्माण भएको हुनुपर्छ जसको कारण तपाईँलाई आफ्नो जीवनकालमा चाहिँ दाम्पत्य जीवनको सुख नमिल्ने स्थिति तपाईँको चिनामा निर्माण भएको हुनुपर्छ। यदि तपाईँको चिनामा दाम्पत्य जीवनको सुख पूर्ण रूपमा चाहिँ लेखेको छ, तपाईँको जीवनसाथीको चरित्रलाई अत्यन्त बलवान दर्शाउँछ तपाईँको चिनाले यदि भने तपाईँले यस्तो स्थितिमा चाहिँ सपनामा चाहिँ जुत्ता चप्पल हराएको देख्दैमा तपाईँ चिन्तित भइहाल्नु चाहिँ पर्दैन।
तर तपाईँले सपनामा चाहिँ जुत्ता चप्पल हराएको देख्नुहुन्छ अथवा जुत्ता चप्पल देख्नुहुन्छ भने चाहिँ तपाईँको आफ्नो जीवनकालमा तपाईँले विदेश यात्रा निश्चित गर्नुहुन्छ। कथम कदाचित तपाईँले विदेश यात्रा गर्नु भएन यदि भने पनि तपाईँ आफ्नो जीवनकालमा लामो दूरीको यात्रामा जानुहुन्छ, जुन यात्राका कारण तपाईँ केही समय नै किन नहोस् आफ्नो परिवार तथा कुटुम्बका व्यक्तिहरूबाट चाहिँ तपाईँ टाढिएर छुटिएर बस्नुहुनेछ भन्ने कुराको जानकारी दिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।